प्लस टू एनइबी बोर्डको रिजल्टमा मानव हजुर सबैमा पास हुनुभयो अरे। अरे पासको कुरा छोड, मानव हजुरहरूको सबैमा ए प्लस आयो अरे। एकाउन्टिङमा ए प्लस, इकोनोमिक्समा ए प्लस, फाइनेन्समा ए प्लस, नेपालीमा ए प्लस, इङ्ग्लिसमा पनि ए प्लस मानिदियो। तर यो जुन सोसल स्टडिज छ नि, यो जुन सामाजिक सब्जेक्ट छ, त्यहाँमा चाहिँ मेरो अहिले ए प्लस आएको छ। तर यो ए प्लसको ठाउँमा मेरो यदि एनजी हुन्थ्यो भनेपछि नि, नो म्याटर्स मेरो अरू सब्जेक्टमा कति आएको छ, नो म्याटर्स म अरू सब्जेक्टमा कति एक्सपर्ट छु, तर यो जुन टोटल जुन जिपिए देख्नु हुन छ नि अहिले हजुर 3.62, यदि यहाँ एनजी आउने हो भने, यो एउटा सामाजिकमा आउने हो भने यहाँ पनि एनजी देखिन्थ्यो। मतलब यो सामाजिकमा नि यति गुदा त छ कि हाम्रो रिजल्टलाई पुरै उलटपुलट बनाउन सक्छ, नो म्याटर्स अदर सब्जेक्ट। मैले जस्तै कि अगाडि नै हजुरलाई भने, मैले युट्युब कम्युनिटी पोस्टमा एउटा पोस्ट हालेको थिएँ सामाजिकको बारेमा, एन्ड त्यहाँ चाहिँ एराउन्ड 100भन्दा बढी मान्छेले भोट गर्नुभएको थियो कि सामाजिक उनीहरूलाई हार्ड लाग्छ। कोही भन्छ हामीहरूको चाहिँ कोर्स लामो छ, टाइम पुग्दैन, कोही भन्छ हामीलाई लेख्न आउँदैन, कोही भन्छ हामी इङ्ग्लिस मिडियमको थिएँ पहिला, त्यही भएर सामाजिकमा पछि सोसल जुन सब्जेक्ट थियो त्यो सामाजिकमा चेन्ज भइहाल्यो, त्यसपछि हामीलाई लेख्न पनि गाह्रो हुन्छ। सो प्रब्लम जे पो होस्, सल्युसन बिनाको प्रब्लम आजसम्म कुनै पनि छैन। सो यो जुन सामाजिक सब्जेक्ट छ नि, म हजुरलाई आज एउटा प्रमिस गर्छु, यो भिडियो हजुरले इन्डसम्म हेर्नुभयो भने नि म हजुरलाई यो सामाजिकलाई हेर्ने हजुरको माइन्डसेट नै बदलिदिन्छु। यदि यही सामाजिकको भाषामा भन्नुपर्ने हो भने नि म आज हजुरको सामाजिकलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छु। सो पुरा भिडियो हेरौँ, अब हामी भिडियोमा ढिला नगरी अगाडि बढौँ। अब यो एउटा सोसलको एनजीले हाम्रो ओभरअल जिपिए बिगार्न सक्छ भनेपछि ओभियसली सोल्युसन त खोज्नु पर्यो, तर सोल्युसन खोज्नभन्दा अगाडि आफ्नो एक्ज्याक्ट प्रब्लम त पत्ता लगाऊ। सो प्रब्लम के रहेका छन्? कसले भन्छ सामाजिकमा चाहिँ large course and less time, कसले भन्छ हामीहरूको कोर्स धेरै लामो छ तर टाइम चाहिँ कम थियो हामीलाई कोर्स पुरा गर्नकोमा, कसैको कसैको त कोर्सै पुरा भएको छैन, कसैको के कुरा गर्छ मेरै कोर्स पुरा भएको छैन। ल्याक अफ राइटिङ स्किल्स, हामीलाई चाहिँ सामाजिकमा लेख्न आउँदैन। यसका धेरै शब्दहरू छन् जस्तै नेतृत्व भइहाल्यो, अनि फेरि अरू अरू पनि शब्दहरू छन् जो कि हामीलाई जसको बारेमा थाहै छैन, किनकि हामीले त 10 क्लाससम्म त यो सामाजिकलाई हामीले इङ्ग्लिसमा पढेको थिएँ। Hard to understand, hard to understand चाहिँ मलाई लाग्दैन है, त्यति बुझ्न चाहिँ गाह्रो छ मलाई लाग्दैन, शब्द र राइटिङ स्किल चाहिँ बढी ठुलो प्रब्लम हुनसक्छ। एन्ड जुन मोस्ट भयङ्करवाला प्रब्लम छ that is different set questions. हामी यो जो बुकमा पढ्छौँ नि, बुकमा हामी पढ्छौँ जस्तै यहाँ छ हाम्रो बारेमा concept of social studies and life skill. सामाजिक अध्ययन भनेको हो सामाजिक मूल्य मान्यता र व्यवहार सम्बन्धित एउटा विषय हो। हामीले यहाँ नर्मल यसरी पढे मान, तर सेटमा त्यसरी सोधेको छ, सोधेको छैन। सेटमा के सोध्छ भनेपछि सामाजिक अध्ययनको भित्र कुन कुन विषय पर्छन्, सामाजिक अध्ययन कतिवटा विषयको समूहले बनेको विषय हो, सामाजिक अध्ययन कुन कुन विषयको एकीकृत रूप हो, यसरी सोधेको छ। मतलब that is बुकमा सजिलो छ क्वेसनहरू बुझ्न पनि, तर सेटमा जब हेर्छौँ हामी क्वेसन नै अलग छ, यसमा यस्तो के रहेछ अनि हामी कसरी लेखौँला, त्यही भएर यो सब्जेक्ट गाह्रो गाह्रो हुँदै गयो होइन। हजुरहरूको प्रब्लम यही होइन, बट मलाई के लाग्छ भन्दाखेरि this is secondary problem, यो हजुरको प्राइमेरी प्रब्लम नै होइन, यो हजुरको प्राइमेरी प्रब्लम नै होइन, this is secondary problem. Primary problem के हो थाहा छ? That is this actual problem is laziness, laziness, procrastination अनि माइन्डसेट। लेजिनेस मलाई यति थाहा छ, सामाजिकमा लेख्न पनि हजुर यति अल्छी मान्नुहुन्छ। हजुरमध्ये कतिजनाले नोट बनाउनु भएको छ मलाई नढाँटेर भन्नु त? मलाई थाहा छ सायदै थोरै मान्छे होला नि जसले नोट बनाउनु भएको छ। एन्ड जसले पनि नोट बनाएको छ कि त स्कुलको टिचरको डरमा होला कि त प्र्याक्टिकलमा मार्क्स पाउनको लागि होला, त्यो भित्र के लेख्नु भएको छ उनलाई आफूलाई पनि थाहा छैन। अब प्रोकास्टिनेसन भनेको चाहिँ पछि गर्ला पछि गर्ला भन्दा पनि अब एक महिना बाँकी छ, वर्षभरि त केही गरेनौँ हामीले, वर्षभरि इग्नोर गऱ्यो गऱ्यो, अब एक महिनामा चाहिँ हामीले पुरा कोर्स सक्नु छ। त्यही नि 11वटा युनिट, 11वटा युनिट कति धेरै च्याप्टर भइहाल्यो, कुनै कुनै युनिटमा त 7, 8, 9सम्म पनि च्याप्टरहरू छ। भनेपछि अब हामीहरूलाई लास्टमा प्रोकास्टिनेट गर्दा गर्दा एक महिनामा 11 युनिट सक्नु छ। अनि लास्टमा हाम्रो mindset, actual problem is mindset. हामीलाई लाग्छ कि यो धेरै गाह्रो छ, सुरुवातदेखि नै इग्नोर गर्दै आयो, थपिँदै थपिँदै गयो, थपिँदै थपिँदै गयो, अब आएर त गाह्रो हुने हो। त्यसपछि सल्युसन के छ? तिनटैको सल्युसन एउटै छ, प्र्याक्टिस। यो बाहेक कुनै सल्युसन नै छैन। ल म सिधै हजुरलाई भन्छु, प्र्याक्टिस बाहेक कुनै सल्युसन छ? हजुर यसरी भिडियोहरू खोज्दा खोज्दै युट्युबमा घुम्नुभन्दा त प्र्याक्टिस गरे भए हुन्थ्यो नि। तर प्र्याक्टिस गर्ने पनि त तरिका हुन्छ, कसरी गर्नु प्र्याक्टिस? वर्षभरि केही पढाएको छैन, सामाजिक अध्ययनको बारेमा हामीलाई केही थाहा छैन, सेटमा अलग्गै क्वेसन छ, अनि चाहिँ युट्युबमा जुन भिडियोहरू हुन्छ त्यहाँमा चाहिँ एक्सप्लेन त गरेको छ, उनीहरू आफ्नै तालमा भन्दैछन् तर बुझाउँदै केही पनि छैनन्, एन्ड जसले बुझाएको छ उहाँमा चाहिँ नोटहरू कम छ। चाहिँ पहिला एक्चुअली प्रब्लम सोल्भ गर्नु, प्र्याक्टिस गर्ने बानी बसाउनु। झ्याउ लाग्छ, जति धेरै बोर लाग्यो नि हजुरलाई, जति झ्याउ लाग्यो त्यति धेरै प्र्याक्टिस गर्नु। जस्तै मलाई अहिले पढ्न मन लाग्दैछैन, अहिले पढ्नु।
जति बोर लाग्यो त्यति धेरै पढ्ने। सो म हजुरलाई चाहिँ यो प्रब्लमको चाहिँ हजुरले आफै सल्युसन खोज्ने हो, जुन एक्चुअलीमा प्रब्लम छ, जुन हजुरलाई अल्छी लाग्छ पढ्नमा, त्यसको चाहिँ म हजुरको हातमा छोडेँ। बट यो जुन सेकेन्ड्री प्रब्लम छ यसको सल्युसन चाहिँ मसँग छ, जो कि हजुर भन्नुहुन्छ सामाजिक गाह्रो छ, लामो कोर्स छ, कसरी गर्ने के गर्ने। सो मसँग चाहिँ यसको सल्युसन चाहिँ छ। म एक हप्तादेखि रिसर्च गर्दै थिएँ, त्यही भएर भिडियो पनि लेट भइहाल्यो। So here is a solution. Number 1, prioritize key topics. सामाजिक एउटा यस्तो सब्जेक्ट हो जसमा चाहिँ यति धेरै युनिट्सहरू छन्। अब हेर्नु, 11वटा युनिट्सहरू छ फेरि होइन, 11वटा युनिट्सहरू छ, सबै युनिट्समा अलग अलग एन्सर क्वेसन्सहरू छ, कुनै कुनैमा चाहिँ मिलाएर लेख्न पनि पाइयो। तर इतिहास भयो अनि संविधान जस्तो टपिकहरूमा चाहिँ हामीले एक्ज्याक्ट लेख्नुपर्छ, त्यहाँमा त चाहियो। त्यही भएर के गर्ने भने चाहिँ प्रायोरिटाइज की पोइन्ट। म जस्तै भन्छु, अब यो भित्र जुन हामीहरूको छ, जस्तै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध भनेको छ हजुरलाई। अब हजुरलाई यो भित्र के थाहा पाउनु पर्यो, पहिला टपिक त थाहा पाउनु राम्ररी। सामाजिक अध्ययनको डेफिनेसन हजुरलाई आउनु पर्यो, हजुरले बुझ्नु पनि पर्यो यो भने के को अध्ययन हो भनेर। जीवनोपयोगी शिक्षाको बारेमा हजुरलाई थाहा हुनु पर्यो, जीवनोपयोगी शिक्षाबाट कुन कुन सिप हामीले प्राप्त गर्छौँ हामीलाई त्यो थाहा हुनु पर्यो, अनि यिनीहरूको बिचको अन्तर सम्बन्ध पनि थाहा हुनु पर्यो। अब यसको जीवनोपयोगी शिक्षाबाट प्राप्त हुने सिपहरू हामीसँग यहाँ छ, सञ्चार सिप, निर्णय सिप, सृजनात्मक सिप, समालोचनात्मक सोचाइ सिप, आत्मजागरक सिप, अनि यस्तै धेरै अरू पनि सिपहरू छन्। सो अब एक दुईवटा सिप आयो भनेपछि हजुरले बाँकी कुरा पनि त आफै बुझ्नुपर्छ नि। सो पहिला चाहिँ हजुरले टपिक त बुझ्नुहोस् राम्ररी, यो चाहिँ की पोइन्ट हो, यो जुन टपिक छ यसको टपिकमै त एन्सर छ। हजुरले यो टपिकभित्र बुझ्नुभयो भनेपछि नि सामाजिक धेरै सजिलो हुन्छ। अब म किन भन्दै यस्तो भन्दाखेरि धेरै मान्छे हामी के गर्दैछौँ, रट्न खोज्छौँ कि रटेर लेखिहाल्ला, तर सामाजिक त बुझेर गर्ने सब्जेक्ट हो नि त। हजुरलाई त सामाजिक अध्ययन भनेको के हो भनेर आउने होइन, हजुरलाई जीवनोपयोगी शिक्षा भनेको के हो भनेर आउने होइन। हजुरलाई के सोध्ने एक्चुअलीमा थाहा छ, जीवनोपयोगी शिक्षाभित्र पढ्ने सिपहरू यो सोध्ने हजुरलाई, यिनीहरूको दुईवटा अन्तर सम्बन्ध लेख्नु यसरी सोध्ने हजुरलाई। तर एक्चुअलीमा चाहिँ सब्जेक्टलाई त बुझ्नुपर्ने रहेछ, एन्ड त्यो चाहिँ हामीले वर्षभरि गरेको छैनौँ। So that's the problem. Priority कि थाहा चाहिँ कसरी पाउने छ? सो थाहा पाउनुको लागि के गर्नु छैन, पहिला चाहिँ हजुर टपिक हेर्नुहोस् है, मेन टपिक हेऱ्यो बुकको, जस्तै यो पार्ट 1 भयो होइन, एकाइ दुईको पार्ट 1 भयो, के छ सामाजिक अनुसन्धान र परिचय। सो अब यसको ठ्याक्क सेटमा तिमी च्याप्टर निकाल, अनि च्याप्टरको एक एक मार्क्सको क्वेसनहरू हेर, अनि त्यहाँ चाहिँ 5-5 मार्क्सको क्वेसनहरू होला। सेट बुक तिमीहरूसँग छ भने, छैन भने चाहिँ किनिहाल्नु है, नत्र त कामै छैन, नत्र फिक्स फेल हो। म त सिधै भनिदिन्छु मुखको अगाडि, अरू युट्युबर जस्तै झुट बोल्ने बानी छैन। सो अब हजुरले के गर्नु पऱ्यो, यहाँमा जति पनि इम्पोर्टेन्ट क्वेसनहरू छन् नि यो टपिकको मेन मेन टपिक, हजुरलाई पहिला अनुसन्धान प्रस्तावना भन्ने के हो त्यो थाहा पाउनु पऱ्यो, अनुसन्धान भन्ने के हो त्यो थाहा पाउनु पऱ्यो, अनि यसको महत्त्वहरू के छ। एक दुईवटा पोइन्ट हजुरलाई पुरै पढ्नै पर्दैन के, हजुरले पुरा पढ्नै पर्दैन। अब अनुसन्धान भनेको के हो, समस्याहरूको समाधान गर्नलाई खोजिने अनि नयाँ तथ्याङ्क प्राप्त गर्नको लागि, सङ्कलन गर्नको लागि जुन हामी रिसर्च गर्छौँ, रिसर्च त हो, यसलाई चाहिँ नेपाली भाषामा लेख्न सिक्नु छ कि यहाँ पहिल्यै लाइनमा छ नि, यहाँदेखि यहाँसम्म छ। कहिले बुक खोल्नु भएको छ हजुरले राम्ररी, बुकलाई राम्ररी हेर्नु भएको छ, कहिले यसरी लाइनिङ गर्नु भएको छ मेन एन्सरलाई। सो मेन टपिकलाई पहिला टक्क टक्क बारेमा निकाल्ने, अनि युज मोडल क्वेसन्स। मोडल क्वेसनमा मजाले हजुर खोज्नु होइन कहाँ कहाँ के के क्वेसनहरू रहेछ भनेर, त्यसपछि मजाले प्रायोरिटी कि टपिकहरूलाई मजाले लेख्नु, मजाले त्यो टपिकहरूलाई लेख्नु, अनि बार बार रिपिट गर्दै गर्दै मोडल सेट क्वेसनबाट गर्दै गर्दै हजुरको लेख्ने तरिका पनि बढिहाल्छ नि त। So this is the real point नि त। अब अर्को टपिक आउँछ इम्प्रुभ नेपाली राइटिङ स्किल्स। सामाजिक हार्ड लाग्नुको मेन कारण के हो भन्दाखेरि मलाई जुन लाग्छ मान्छेहरूलाई बुझ्छन्, मान्छेहरू सामाजिक सब्जेक्ट बुझ्छन् होइन, अनि सेटको क्वेसनहरू पनि कुनै कुनै उनीहरूलाई आउँछ, लेखिहाल्ला जस्तो पनि लाग्छ। तर एक्चुलीमा के हुन्छ भन्दाखेरि दिमागमा चाहिँ आउने, तर जब पेन समातेर हामी लेख्न बस्छौँ नि इक्जाममा, त्यसपछि ट्वा ल के लेखौँ, अब कसरी लेखौँ, नेतृत्व भन्ने शब्द छ, नेतृत्व भन्ने शब्द छ, अब त्यसलाई लेख्न पनि आउँदैन, अब ती यस्तो हुन्छ कि यस्तो हुन्छ हामीलाई त्यो पनि थाहा छैन। अब त्यस्तो कुरा पनि थाहा छैन भनेपछि मतलब नेपालीको राइटिङ स्किल त विक रहेछ नि त हाम्रो। यदि राइटिङ स्किल विक छ भन्दाखेरि हजुरले आएको पनि के फाइदा भयो? अब अनुसन्धानको बारेमा हजुरलाई सबै कुरा थाहा छ, तर यसको भित्र पढ्ने विषयवस्तुको बारेमा पनि थाहा छ मानौँ ल, तर हजुरलाई लेख्नै आएन, लेख्नै आएन। अब अह अनि नु यता हुन्छ कि यता हुन्छ, हजुर यो सोध्न पनि लाज लाग्छ, फेरि कसलाई सोध्ने यो बोर्डमा, सोच नि त। सो यसको सल्युसन के छ? इम्प्रुभिङ नेपाली राइटिङ स्किलको सल्युसन एउटै मात्र छ, प्र्याक्टिस। प्र्याक्टिस गर यार। के छ यसको लागि सल्युसन? अब के टिप दिउँ म तिमीहरूलाई? राइटिङ स्किल बढाउनको लागि के गर्ने? राइट गर्ने, सिम्पल छ नि, लोजिकल कुरा छ नि, यसको लागि कुनै भिडियो हेर्नै पर्दैन। बस अब प्र्याक्टिस गर्नुको लागि अब टाइम त छैन नि त हामीलाई ह्यान्डराइटिङ बनाउनलाई, त्यही भएर हामी एउटा ट्रिक लगाउँछौँ, that is practice writing short answer question.
अरू किन लेख्ने, हामी सामाजिकै सर्ट एन्सर क्वेसनहरू लेखौँ न प्र्याक्टिसमा, होइन, झन् सजिलो भएन। त्यसपछि write small summary of each topics। अब यो चाहिँ धेरै इम्पोर्टेन्ट पोइन्ट है, हजुरलाई धेरै सजिलो गर्न सक्छ यो पोइन्ट। That is जस्तै यो मैले भने अनुसन्धान भन्ने यो च्याप्टर छ। अब हजुरले यो पुरै पढ्नुभयो होइन, हजुरले राम्ररी बुझ्नुभयो, धेरै टाइम छैन, ल मानौँ हजुरले मेन मेन टपिक पढ्नुभयो, त्यसै त्यसको सानो सानो समरी लेख्नुहोस् के, सानो सानो। अनुसन्धान भनेको के हो, अनुसन्धान भनेको के हो हजुरले बुझ्नुभयो, यसको विषयवस्तु बारेमा पनि हजुरलाई थाहा छ, त्यसको मतलब अनुसन्धान लेख्नु अनि भित्रको सानो टपिक लेखिदिनु न। जस्तै यो भने चाहिँ तथ्याङ्क सङ्कलन गर्नलाई गरिने खोज तलासी हो। सो हजुरले चाहिँ यसरी सजिलो गर्न सक्नुहुन्छ कि समरी लेख्नु कि सानो सानो बनाएर, ठुलो ठुलो गरेर फाइदै छैन। ठुलो ठुलो गर्ने भएपछि त वर्षको सुरुवातदेखि पढ्नु थियो, तर पढिएन, घुमियो रमाइयो खाइयो। अब लास्टको एक महिनामा हजुरलाई चाहिँ पुरै एकदम डिप्रेसनमा गइसकेका छन् मान्छेहरू, मैले मेरो कमेन्टहरूमा देखेको छु रुन लागेको। सल्युसन नम्बर 3 रहेको छ टाइम म्यानेजमेन्ट। सामाजिक जस्तो सब्जेक्ट जसमा चाहिँ इक्जाममा लेख्नलाई टाइम पनि पुग्दैन, सो म हजुरलाई सिकाउँछु अब कसरी टाइम म्यानेज गर्ने। डेली स्टडी, डेली स्टडी। अब सामाजिकलाई हजुरले इग्नोर गर्नै भएन। अब एक दिन पनि इग्नोर गर्नुभयो भने नि हजुरको सामाजिकमा फेल हुनेमा चान्स, हजुरको सामाजिकमा मार्क्स घट्ने चान्स बढ्दै जान्छ। त्यही भएर अब एक दिन पनि मिक्स नगर्नु। भोलिदेखि नै म यस्तो भनिरहेन दिउँसभरि सामाजिक नै पढिरहेको हरेक दिन नै, अरू सब्जेक्टलाई पनि, तर एउटा फिक्स टाइम बनाइहाल, सामाजिकलाई एज अ पर्मानेन्ट सब्जेक्ट बनाऊ के। 30 दिन त छ, अब 30 दिनमा तिमी यति धेरै कसरी सक्ने हो? ओभियसली जेन्युन कुरा छ नि। म हजुरलाई लास्टमा चाहिँ भनिहालेको छु है, सेड्युल मैले हजुरको लागि बनाइदिएको छु। म चाहन्न मेरो सब्सक्राइबरहरूलाई यो पनि प्रब्लम होस् कसरी पढ्ने। हामीसँग एक महिना चाहिँ 3 हप्ताहरू छ, म हजुरलाई पछि भन्छु, अहिले पहिला यो बुझाइदिन्छु राम्ररी। त्यही भएर लास्टसम्म भिडियोमा इन्डसम्म चाहिँ बनिरहनु, म त्यही भएर भन्दैछु। सो टाइम म्यानेजमेन्ट चाहिँ यसरी हुन्छ। अनि चाहिँ टाइम म्यानेजमेन्टमा कसरी गर्ने, अब पुरै पुरै बुक त गर्ने होइन, जस्तै कि मैले भने की पोइन्टहरू लेख्ने, अनि त्यसलाई चाहिँ सानो सानो बनाएर त्यो समरीहरू लेख्ने, राइटिङ स्किल पनि बढ्छ। त्यही भएर यहीँबाट पनि टाइम म्यानेजमेन्ट पनि आफै हुँदैछ नि त, यही पनि तरिका त सानो सानो पोइन्ट लेखिरहेछौँ। तर के हो भन्दाखेरि अब सामाजिक लेख्न हामीलाई झ्याउ लाग्छ, त्यो हो नि त एक्चुअल पोइन्ट। जस्तै मैले हजुरलाई भनेको थिएँ एक्चुअल प्रब्लम के हो, लेजिनेस, लेख्दा लेख्दा झ्याउ ओभियसली लाग्ने। त्यही भएर हजुर के गर्नु भन्दाखेरि स्टडी इन सर्ट इन्टरभल्स, मजाले सानो सानो टाइम निकाल्नु, मजाले पढ्नु। बिहान म 5 बजी उठ्छौँ मानौँ, 6 बजी उठ्छौँ, सो बिहान मलाई 1 घन्टा पढ्नु छ। अब 1 घन्टा लगातार पढ्दाखेरि त झ्याउ लाग्ने, किनकि हिजोसम्म त हामीले 1 मिनट पनि पढाएको छैनौँ, अनि आज अचानक 1 घन्टा 2 घन्टा 10 घन्टा राखेर त फाइदा छैन नि त। सो मजाले 30-30 मिनट राख्नुहोस्। म 25 मिनट पढ्छु, 5 मिनट ग्याप लाग्छु, 25 मिनट पढ्छु, 5 मिनट ग्याप लाग्छु, बरु म कन्सिस्टेन्स भएर पढ्छु सबै टपिकलाई कलेक्ट गरेर। अनि त्यसपछि हरेक दिन चाहिँ टाइमको ड्युरेसन बढाउँदै जाने। आज 25 मिनट, भोलि पनि 25 पढेर फाइदा छैन, फेरि भोलि हल्का हल्का बिस्तारै गरेर बढाउँदै जाने, कमसेकम 1 या 2 आवर्समा त लाग्नु पऱ्यो, किनकि हजुरलाई हरेक इम्पोर्टेन्ट टपिक लेख्नु छ नि त। यति धेरै च्याप्टरहरूको 11 युनिटको इम्पोर्टेन्ट टपिक हजुरलाई रिसर्च गर्नु छ। त्यही भएर टाइम म्यानेजमेन्ट चाहिँ यसरी गर्न सक्नुहुन्छ हजुर, सानो सानो ब्रेक लिँदै सानो सानो इन्टरभलमा टाइम म्यानेजमेन्टको पनि पुरा भयो। यो सब गर्दा गर्दै पनि एउटा कुरा बाँकी रहन्छ, that is active recall and self testing। Recall मतलब रिभिजन हो। सो अब हामीलाई सब आउँछ मानौँ, तर यदि हामीले रिभिजन गरेन भने त भएन बर्बाद, भएन बर्बाद। हजुरलाई फर्स्टमा जे पढाउनु भएको थियो त्यो हजुरलाई अहिले आउँछ? हजुरले उहिलेदेखि केही पनि हेर्नु भएन र सिधै आज हेर्नुभयो भने आउँछ? आउँदैन, किनकि रिभिजन त छैन नि त। त्यही भएर एक्टिभ रिकल गर्नुभयो। अब यस्तो होइन, एक्टिभ रिकल भन्दाखेरि बेडमा पढी पढीमा आँखा बन्द गरेर मजाले सोध्छु, त्यो होइन। Active recall is active recall, लेखी लेखी प्र्याक्टिस गर्ने। यसले चाहिँ लेखी लेखी हजुरले प्र्याक्टिस गर्यो भने राइटिङ स्किल पनि बढ्यो नि त। हजुरले चाहिँ रिभिजन गर्नु चाहिँ सक्नु पऱ्यो है, सेल्फ टेस्ट गर्ने। अब रिभिजन के को गर्ने? हजुरले यो एक्टिभ रिकल कसरी गर्ने? यो जुन सानो सानो टपिकहरू लेखेका छौँ नि, अब हामीले कति सजिलो भयो यहाँ हेर्नु त, सानो सानो टपिक हामीले जुन लेखेका थियौँ नि, सानो सानो जुन हामीले टपिक लेखेका थियौँ त्यसलाई चाहिँ हामीले मजाले राइटिङ स्किलमा लेखी लेखी प्र्याक्टिस पनि गरेका छौँ, टाइम म्यानेजमेन्टमा हामीले मजाले पढे पनि छौँ सानो सानो इन्टरभल लिएर। अब हामीलाई रिभिजन गर्न पनि सजिलो भइहाल्यो नि, त्यस्तै सानो टाइमहरूमा हामी रिभिजन पनि मजाले गर्न सक्छौँ नि त। Use and make small notes of dates and facts। हजुरले जति पनि डेटहरू छन् नि, जस्तै दुईवटा युनिटहरू छ हाम्रो, एउटा इतिहास एउटा संविधान, यो दुईवटा चाहिँ यस्तो युनिटहरू यहाँमा चाहिँ फ्याक्टहरू छन्, फ्याक्टहरू छन्। नेपालबाट राणा शासन कहिले हट्यो? हजुर त्यहाँमा त मिलाएर लेख्नु पाउने होइन, फ्याक्ट हो। 2007, 2007 त लेख्नै पऱ्यो नि त हजुरले। यस्ता फ्याक्टहरूलाई के गर्ने, सानो सानो नोट्सहरू बनाउने, सानो सानो नोट्स बनाउने र कहीँ लेखेर भित्तामा चप्काइदिउ। डेली डेली रिभिजन गर्नु पऱ्यो। अब मेरो यहाँ हेर्न सक्नुहुन्छ झ्यालमा छ, मेरो यो झ्यालमा छ, त्यो झ्यालमा छ। हामीलाई सोध्दैला कि राणा शासन नेपालबाट राणा शासनको अन्त्य कहिले भयो?
यो भन्ने प्रजातन्त्र नेपालमा कहिले आयो त्यो थाहा हुनु पर्यो नि हामीलाई, 2007 हो भनेर हामीले त्यो त फ्याक्टहरू थाहा हुनु पर्यो। अनि हामीले सानो पान्नामा लेखिदिउँ, यत्रै लग्यो मानौँ मैले यति पेज च्यातेँ है, यति पेज च्यातेँ अनि सानो सानो टपिकहरू लेखिदिउँ, कतिवटा होलान् र फ्याक्टहरू, कतिवटा डेटहरू होलान् र सबै डेटलाई मजाले लेखिदियो सानो सानो बनाएर, कहीँ टाँसिदियो, कहीँ टाँस्न मिल्दैन भनेपछि आफ्नो बेन्च टेबलको यस्तोमा राखिदियो, यस्तोमा राखिदियो, ऱ्याकमा राखिदियो, जहाँ पनि राख्न सक्छ नि, जहाँ पनि टाँसिदियो, जहाँ तिमीहरूलाई डेली रिभिजन गर्न सक्यो यस्तो ठाउँमा राखिदियो। अनि ठ्याक्क ठ्याक्क बिहान उठ्दाखेरि पढिदिने, ठ्याक्क ठ्याक्क बार बार रिभिजन गरिराख्ने, स्मल नोट्सहरू बनाएर। अब हामी जाउँ फिफ्थ पोइन्टमा। अब हेर है, हामीहरूले यति धेरै काम त गरिसक्यौँ, यति धेरै काम त गरिसक्यौँ, यति धेरै गर्ने त भने, तर कहाँदेखि गर्ने त? जुन इम्पोर्टेन्ट टपिकहरू हामी खोज्ने त्यो हामी खोज्ला पनि, तर त्यसको सल्युसन कहाँबाट गर्ने? मोडल सेटको क्वेसन त अलग्गै छ, यो पनि त एउटा प्रब्लम हो नि त। त्यही भएर युज एभाइलेबल रिसोर्सेस। अब रिसोर्सेस के हो भन्दाखेरि नि, जुन हजुरले अहिले हातमा समात्नु भएको छ, हातमा समात्नु भएको छ या राखेर यो भिडियो हेर्नु होला छ नि, त्यो धेरै ठुलो हतियार हो, त्यो धेरै ठुलो हतियार हो। हजुर त्यहाँबाट के गर्न सक्नुहुन्छ भने मतलब युट्युबका भिडियोहरू हेर्न सक्नुहुन्छ नि। हजुरलाई जुन क्वेसन नआउन्न, यति धेरै एआईहरू छ, च्याट जिपिटीमा हजुर भन्नुहुन्छ नि कि यो सब्जेक्टको मलाई क्वेसनहरू आउँदैन, मतलब सेट बुकको एउटा क्वेसन जुन छ यहाँनिर, यो फोटो खिच्नु गुगल ड्राइभबाट, गुगलबाट हजुरले एउटा फोटो खिच्नु मजाले, अनि यसलाई कपी गरेर च्याट जिपिटीमा गएर पेस्ट गरिदिनुहोस्, अनि त्यसलाई चाहिँ आफ्नो हिसाबले मोडिफाई पनि गर्न पाउनुहुन्छ। हजुर भन्नु च्याट जिपिटीलाई यसलाई हल्का सानो बनाइदियो, उसले बनाइदिन्छ। दुनियाँ कहाँ पुगिसक्यो? हामी पढ्छौँ सामाजिक अध्ययन, सामाजिक अध्ययन पढ्छौँ हामी, तर हामीलाई विज्ञान र प्रविधिको बारेमा थाहा छैन। यही हो हाम्रो नेपाल, होइन? सो जति पनि रिसोर्सेस छ त्यसलाई प्रोपर युटिलाइज गर्नु के। हजुर इकोनोमिक्सको स्टुडेन्ट हो, म्यानेजमेन्टको स्टुडेन्ट हो, युट्युबमा भिडियोहरू हेरेर हुन्छ, चाहे त्यो एआईहरूको प्रयोग गरेर हजुर पढ्न सक्नुहुन्छ, चाहे त्यो रिभिजन सेसन वान सर्ट भिडियोहरू हेरेर सानो सानो नोट बनाएर हजुर गर्न सक्नुहुन्छ नि त। जति पनि रिसोर्सेस हामीले त्यति युज गर्नु पऱ्यो नि त। छैन भने अलग कुरा थियो, तर छ नि त हामीसँग त। अनि अब अर्को पोइन्ट आउँछ जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो। यो पोइन्ट गरेन भनेपछि माथिको केही पनि काम छैन, कुनै सब्जेक्टमा पनि काम छैन। That is practice. Every day practice गर्ने, एभ्री डे राइटिङ सेसन्सहरू राख्नु। मतलब हजुरले जति पनि पढ्नु भएको थियो, नोट्सहरू बनाउनु भएको थियो आफ्नो टाइम हिसाबले, अनि टाइम मिलाउनु भएको थियो, अनि त्यही माथिबाट एक्टिभ रिकल पनि त राख्नु भएको थियो नि त हजुरले रिभिजनको सेसनहरू। त्यही भएर त्यस्तै किसिमले हजुर लेख्दै लेख्दै मजाले प्र्याक्टिस गर्नु नि त, डेली डेली प्र्याक्टिस गर्नु। सामाजिक पनि त प्र्याक्टिस गर्ने सब्जेक्ट हो नि त। हामीलाई जे कुरा आउँदैन त्यो त हामी बार बार प्र्याक्टिस गऱ्यो त पर्फेक्ट हुने हो नि त, प्र्याक्टिस गरेर त पर्फेक्ट हुने हो नि त। त्यही भएर हजुर मजाले डेली डेली प्र्याक्टिस गर्नु। बोर लाग्छ, मैले बोर लाग्ने अडियन्सलाई मेरो च्यानलबाट आउट गरिसकेँ। अहिले जति पनि भिडियो हेर्नु हुँदैछ मलाई थाहा छ एक्चुली चाहनुहुन्छ हजुर आफ्नो पढाइ इम्प्रुभ गर्न। बढी बोल्न चाहेन मैले, मलाई थाहा छ हजुरसँग धेरै कम टाइम छ। सो अब यहाँसम्म धेरै मान्छेले भिडियो छोडिसक्नुभयो है, they are very unlucky भन्न चाहन्छु म, किनकि जुन मेन कुरा छ त्यो चाहिँ अब अहिले आउँदैछ। टाइम म्यानेजको बारेमा मैले धेरै कुरा गरेँ, तर सेड्युललाई चाहिँ कसरी म्यानेज गर्ने है, अरू सब्जेक्टलाई पनि त हाल्नु छ। यहाँ चाहिँ धेरै धेरै फ्याकल्टीका मान्छेहरू होलान्, एकाउन्ट यस्ता सब्जेक्टलाई त बढी टाइम पनि दिनु पऱ्यो, त्यहाँ चाहिँ प्र्याक्टिस गर्नुपर्ने हल्का धेरै हुन्छ नि त। सो सोसलको सेड्युल चाहिँ कसरी म्याच गर्ने म हजुरलाई त्यसको यहाँ भन्न चाहँदैछु। त्योभन्दा अगाडि म हजुरलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहेँ, यो भिडियो बनाउनमा चाहिँ धेरै मिहिनेत लाग्छ, म आफै पनि स्टुडेन्ट हो। भिडियो यति धेरै मान्छेहरू हेर्छन् तर सब्सक्राइबर्स चाहिँ नेपालीहरूको यो बानी चाहिँ मलाई के भनौँ कि म अब। सो बाँकी हजुरको मर्जी, म बाई the way म त हजुरलाई हेल्प गर्न आएको, म हेल्प गरेर जाने हो। त्यही भएर म ढिला नगरी हजुरको टाइमलाई वेस्ट नगरी म चाहिँ यो कन्टेन्टको बारेमा भन्न चाहेँ। हाम्रो सेड्युल हो है। अब हामीसँग एक महिना छ, एक महिनाभन्दा हल्का बढी दिन छ, तर हामी एक महिना नै कन्सिडर गरौँ है, किनकि इक्जामको एक दिन अगाडि कहिले के होला, कहिले के होला। सो त्यही भएर हामी ठ्याक्कै एक महिनामा 4 हप्ता हुन्छ, म त्यही हिसाबले सेड्युल बनाएको छु। यहाँ स्क्रिनसट लग्न सक्नुहुन्छ। ओके, सो अब म चाहिँ विक 1 को कुरा गरौँ, जुन अब आजदेखि, भोलिदेखि हुँदैन, यहाँ भोलिदेखि हुँदैन मेरो च्यानलमा, आजदेखि फर्स्ट विकमा हजुरले के गर्ने भनेपछि नोट अफ की पोइन्ट्स। मैले हजुरले यहाँ टिप्स त भनेँ नि, तर अब आयो हाम्रो एक्चुअली प्रब्लम। सेकेन्डरी प्रब्लम त मैले हजुरको यहाँ सल्भ गरिदिएँ, तर अब एक्चुअली प्रब्लमलाई सल्भ गर्नको लागि यो हाम्रो सेड्युल छ। पहिलो हप्तामा के गर्ने भन्दाखेरि नोट अफ की पोइन्ट्स, जुन की पोइन्ट्सहरू छ मैले हजुरलाई भने तिनीहरूको चाहिँ नोट बनाउने मजाले, अनि मजाले नोट बनाउने, अनि अनलाइनको भिडियोहरू सिक्दै मजाले की पोइन्टहरूलाई टिप्दै लेख्दै जाने। दोस्रो हप्ताको कुरा गरौँ भनेपछि revision and model set practice. So अब हामीले चाहिँ की पोइन्ट बनाइहाल्यौँ, हामीलाई आउँछ पनि भन्दाखेरि रिभिजन त गर्नु पऱ्यो। रिभिजनको इम्पोर्टेन्स त मैले हजुरलाई भनिसकेँ। अनि रिभिजन खालि बसेर आँखा बन्द गरेर त्यो वाला रिभिजन होइन, त्यसलाई रट्नु भन्छन्, रट्नु भन्छ। रिभिजन कसरी, मोडल सेटका क्वेसनहरू प्र्याक्टिस गर्दै जाने। आफूले जुन च्याप्टर पढेँ, जस्तै मानौँ मैले यो जुन छ पहिलो एकाइको कुरा गरेँ, पहिलो एकाइ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अवधारणा मैले पढेँ। अब त्यसको रिभिजन म कसरी गर्छु थाहा छ?
सेट निकाल्छु, त्यसको क्वेसन निकाल्छु, सेट निकाल्छु, त्यसको क्वेसन लेख्छु, अनि कपी निकाल्यो, लेख्न सुरु। मलाई कति आउँछ, म कति गर्छु। एक्चुली हाम्रो प्रब्लम राइटिङ हो नि त। हामी थर्ड विकको कुरा गरौँ भनेपछि हामी revision and practice and find other unseen। अब हजुर भन्नु होला, यो त रिपिट भयो। सो रिपिट त गर्ने हो, रिभिजन भने रिपिट गर्ने हो। तर अब यहाँमा चाहिँ हजुर के गर्नु होला भनेपछि जुन जुन नआउने क्वेसनहरू छ, यो की टपिक्सहरूमा हजुर चाहिँ लेखिराख्नु होला। जुन जुन नआउने क्वेसनहरू छन्, त्यो साथीहरूलाई हुन्छ कि मैले जस्तै भने एभाइलेबल रिसोर्सेसहरू एआईको युज गरेर हुन्छ, युट्युबबाट हुन्छ, हजुर त्यसलाई चाहिँ नदेखेको क्वेसनहरू जुन चाहिँ हल्का गाह्रो छन्, तिनी क्वेसनहरूलाई चाहिँ खोजेर मजाले लेख्नु। तिनीहरूलाई पनि हाम्रो जुन की पोइन्टहरूमा छ, त्यसलाई चाहिँ गर्नु होइन। यसरी गरेपछि हजुरलाई पनि सजिलो हुन्छ। अब म कुरा गरौँ लास्ट विकको, that is fourth week. यो चाहिँ लास्ट विकको। अब लास्ट विकमा के गर्नु भन्दाखेरि हजुर लास्ट रिभिजन एन्ड रिकल। यहाँ पनि मैले रिभिजनको कुरा गरेँ। हजुर भण्डारी सरको च्यानल हेर्नु हुँदैछ नि, सो भण्डारी सरको उहाँ रिभिजन भन्दाखेरि आँखा बन्द गरेर रट्नेवाला रिभिजन होइन, लेखेर गर्नेवाला रिभिजन, लेखेर गर्नेवाला रिभिजन अनि रिकल गर्ने मजाले होइन। फ्याक्ट्स र डेट्सहरू जुन हजुरले मैले भनेको थिएँ, जुन हजुरले डेटहरू र फ्याक्टहरूको सानो सानो नोट बनाउनु भएको थियो, त्यसलाई पनि मजाले हेर्दै रिभिजन गर्ने, as well as practice all set as much as you can। जति पनि सेट हजुर सक्न सक्नुहुन्छ नि, जति पनि सेटहरू हजुर सक्न सक्नुहुन्छ, मतलब प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यति गरिदिनु। पुरै सक्दिनँ, पुरै सक्दिनँ न, एक दिनमा 4 घन्टा सुते पनि हुन्छ नि त। टाइम म्यानेजमेन्ट भने त्यही त हो। अब लास्ट लास्टतिर जिन्दगीभर सुत्नै त छ, अरू के काम छ? यो चाहिँ हाम्रो पुरै ट्रिकहरू भयो है। यो चाहिँ हाम्रो मजाले मैले हजुरलाई चाहिँ आज यो प्रब्लम सल्भ गर्दै, धेरै दिनदेखि चाहिँ सबै मान्छे कमेन्ट गर्नु हुँदै थियो। मैले इकोनोमिक्सको भिडियो बनाएँ, एकाउन्टमा पनि बनाएँ। सो मान्छेहरू चाहिँ अब भन्ला थिए सामाजिकमा, सामाजिकमा। सो मैले सामाजिकमा हावा भिडियो बनाएन अरू युट्युबर जस्तै कि यो गर त्यो गर। जस्ट I research गरेँ मैले, उनीहरू जस्तै खालि नोट्सहरू ल्याएर राखिदिएन कि यो इम्पोर्टेन्ट हो, यो पढ नै, आफै पढ्ने हो। सामाजिकमा फ्याक्ट कुरा भन्ने हुँदैन कि यही आउँछ भन्ने, रटेर पनि फाइदा छैन, बुझ्न जरुरी छ। कसरी बुझ्ने मैले हजुरलाई त्यो सिकाएँ। अरूले हजुरलाई सेकेन्ड्री प्रब्लमको बारेमा बुझाएँ, तर मैले हजुरलाई एक्चुली प्रब्लमको बारेमा बुझाएँ। अनि सेकेन्ड्री प्रब्लमलाई सल्भ कसरी गर्ने, सल्भ कहाँबाट गर्ने, टाइमलाई कसरी म्यानेजमेन्ट गर्ने, इक्जाममा कसरी लेख्ने, त्यो त मैले भनेको छैन, सरी। सो जसरी हजुर प्र्याक्टिस गर्नुहुन्छ, इक्जाममा कसरी लेख्ने त्यो हजुरलाई आफै थाहा भइहाल्छ। अनि मैले हजुरलाई सेड्युल दिइसकेको छु है। अब यो चाहिँ हरेक दिन गर्ने हो, मतलब बिहान बिहान मैले जस्तै हजुरलाई भने 1-2 घन्टा हजुर निकालेर गर्न सक्नुहुन्छ, तर हरेक दिन गर्नु पर्ने, सोसल स्टडी मिस हुनु भएन। कुनै पनि सब्जेक्ट भने मान्नुहुन्छ भने कुनै सब्जेक्ट पनि मिस नगर्नुहोस्। तर बाँकी हजुरको टाइम र हजुरको मुडमा डिपेन्ड हुने कुरा हो। अब मान्छेको जिन्दगी हरेक दिन रोबोट जस्तै त चल्न सक्दैन। अब च्यानललाई सब्सक्राइब गरिदिउँ, भन्दा भन्दा पनि थाकिसकेँ। योभन्दा अगाडिको च्यानल मेरो सस्पेन्ड भइहाल्यो, that's why मलाई चाहिँ यो च्यानल खोल्ने हिम्मत त थिएन, बट एट the and गरिहालौँ भनेर यो च्यानल पनि खोलेँ हो। अब के हुन्छ भने ठिक छ। बाई the way हाम्रो त 1000 सब्सक्राइबर पनि छैन के अरे, त्यही पनि ठिकै छ, एक महिना बाँकी छ। म हजुरलाई हेल्प गर्दै जानेवाला छु। कमेन्टमा हजुरलाई के कुरा मन परेन त्यो पनि भनिदिनु होला। यदि भिडियो हेल्पफुल लाग्यो भनेपछि सेयर गरिदिनु आफ्नो साथीहरूसँग। अनि चाहिँ अर्को टपिक हजुरलाई केमा चाहियो, कुन सब्जेक्टहरूलाई गाह्रो लाग्छ, त्यसमा चाहिँ भनिदिनु होला। म चाहिँ रिसर्च गरेर फेरि त्यो भिडियो बनाइदिन्छु, बनाइदिने नै छु। कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ है, किनकि म पनि स्टुडेन्ट नै हो, मेरो आफ्नो कामहरू पनि हुन्छ। That's why thank you so much for watching. Bye bye.